7 सालदेखि पार्टीको इतिहास महत्त्वपूर्ण कुरा आउँछ। भोलिका दिनमा हाम्रो पार्टी गाउँदेखिका सबै साथीहरूलाई हिजोको पार्टी जन्मेदेखि नै पार्टीमा काम गरेका पार्टीका सदस्यहरू, सभापतिहरू, त्यस बेलाका मन्त्रीमण्डलका सदस्यहरू सबैको एउटा विषयमा लेखेर उहाँले जानकारी दिनुभएको छ। यसले नेपाली काङ्ग्रेसका 7 गाउँसम्मका साथीभाइहरू, यसका भारतीय समाजका सबै साथीभाइहरूलाई यो पुस्तक पढेर नेपाली काङ्ग्रेसको इतिहासको सम्बन्धमा धेरै जानकारी हुनेछ। यसले नेपाली काङ्ग्रेसलाई धेरै ठुलो मद्दत गर्नुभएको छ। यसको लागि पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो महाधिवेशन र सबै साथीहरूको सहयोगले पार्टी सभापति भएको छु। त्यो चाहिँ मेरो लागि नेपाली काङ्ग्रेसको सभापति हुनु ठुलो सौभाग्यको कुरा हो। र त्यस अनुरूपको मैले कार्य पनि गर्नु छ, अझै गर्न सकेका छैन भन्ने आलोचना खपिराखेको छु मैले। त्यसैले म छिटै नै त्यो कुराहरूको बाँकी कामहरू पुरा गरेर पार्टीलाई पूर्णता दिएर, विभागहरूलाई पूर्णता दिएर यसलाई अगाडिका दिनहरूमा गति दिने दिनमा लाग्ने विश्वास गराउन चाहन्छु। र यो पुस्तकले धेरै ठुलो योगदान दिएको छ। नेपाली काङ्ग्रेसलाई धेरै ठुलो फाइदा हुनेछ, सहयोग गर्नुभएको छ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै पढ्न सकेका छैन, आफ्नै विषय आफैले भन्ने कुरा होइन, तर इतिहास सबै लेख्नुभएकोमा हार्दिक धन्यवाद छ। यो पुस्तकको सफलताको कामना गर्दै कामना गर्न चाहन्छु। अहिले नेपालमा संविधान कार्यान्वयनको समस्या छ। त्यो चाहिँ स्थानीय निकाय चुनाव जरुरी छ। त्यसैले म यही उसबाट के भन्न चाहन्छु भनेदेखिलाई यो स्थानीय निकायको राज्य पुनर्संरचनामा कति आएका छन् त्योभन्दा पनि कम विवाद हुने पुरानै इलाकालाई आधार मानेर हामीले चाहिँ गाउँपालिकाको चुनाव गर्न सक्यो भनेदेखिलाई सबैभन्दा कम विवादास्पद हुने जनताले पनि सामान्य हेरफेर गरेर भए पनि त्यो चाहिँ गर्न सक्यो भनेदेखिलाई संविधान कार्यान्वयनको पहिलो गाउँपालिका नगरपालिकाको चुनाव छ, त्यो सम्पन्न भइसकेका खण्डमा मात्रै यो संविधान कार्यान्वयनको दिशामा पहिलो कदम हुनेछ। त्यसका लागि म यहीँबाट सबै पार्टीलाई अनुरोध गर्न चाहन्छु, इलाकालाई आधार मानेर त्यो कम विवादास्पद हुन्छ आधार मानेर चाहिँ हामीले अहिले गाउँपालिका बनाऊ, नगरपालिका बनेका बनिसकेका छन्। त्यसमा चाहिँ नगरपालिका नयाँ नयाँ बनेका होलान्, पुरानै यो चाहिँ यो इलाका नहोला, पुरानै जति सङ्ख्या नहोला, तर बढी से बढी हाम्रो चाहिँ ध्यान चाहिँ इलाकालाई ध्यानमा राखेर गरौँ। इलाकालाई आधार मान्यो भनेदेखिलाई स्थानीय निकायको चुनावको लागि, स्थानीय तहको चुनावको लागि सजिलो हुनेछ। त्यसले एउटा बाटो प्रशस्त गर्ने भन्ने विश्वास लिएको छु। यसै कुराको लागि सबै पार्टीको सहमतिको लागि हामी सबै प्रयास गरौँ भन्ने।